अघिदेखि बसेर धेरै भाषण पनि सुन्यौँ र यस प्रकारका भाषणहरू हामी वर्षौँदेखि सुन्दै आएका थियौँ। अब हामी सम्पूर्ण नेपाली जनताहरू, हामी नागरिकहरू यहाँहरूबाट के अपेक्षा गर्न चाहन्छौँ भने अब देशको स्पष्ट रोडम्याप चाहियो हामीलाई। अब विकास कसरी गर्नुपर्छ, विकासमुखी भाषण चाहियो हामीलाई, समाज परिवर्तनका भाषण चाहियो हामीलाई र यो देशलाई समृद्ध बनाउने खालका भाषण चाहियो, प्लानिङ चाहियो, योजना चाहियो। अब यस्ता भाषणहरू गरेर पटक पटक हामी ताली पड्काउनेवाला छैनौँ। अब 3 करोड नेपाली जनता जाग्ने बेला आएको छ, तात्ने बेला आएको छ र भूकम्प पीडितको पीडा एकातिर छँदैछ र हामी अझै पनि राजनीतिक खिचातानी, राजनीतिक लुछाचुँडीमै देश अगाडि बढाइरहेका छौँ, भागभण्डामै कुरा अड्काइरहेका छौँ। ती पीडितको पीडालाई सम्झेर पनि एकताल तपाईँहरूले स्पष्ट रोडम्याप ल्याइदिनुहोस्, जनताको पक्षका विकासका कुराहरू ल्याइदिनुहोस्, योजना ल्याइदिनुहोस्, तपाईँहरूको स्पष्ट रोडम्याप चाहियो भन्ने आग्रह पनि गर्न चाहन्छु।
Thank you Sitaram कटेलजी। महिला राष्ट्रपति भएको देशमा पनि सम्मान चाहिँ छोड्दिनँ म। सम्पूर्णमा नमस्कार। रिर्पोटर्स क्लब नेपालको 18औं वार्षिक उत्सव एवं चौथो अधिवेशन उद्घाटन तथा पुरस्कार वितरण समारोहमा चाहिँ हामीलाई निमन्त्रणा आमन्त्रित गरिदिनु भएकोमा चाहिँ निमन्त्रणा गरिदिनु भएकोमा ऋषि धमलाज्यू लगायत सम्पूर्ण रिर्पोटर्स क्लब नेपालका पदाधिकारीज्यूहरूलाई thank you so much भन्न चाहन्छु। र मेरो पनि त्यही छ, धुर्मुसजीसँग सहमत छु, होइन भने घरमा फेरि डाँडो चल्न सक्छ, आन्दोलन हुन सक्छ, होइन। सफाइलाई लिएर चाहिँ, सफाइको कुरालाई लिएर चाहिँ हामी सरसफाइ दूत भए लगतै हामीले आफूमा सचिनु आवश्यक ठानेर पहिला हामीले हाम्रो दिमागलाई सफा गरेका छौँ, कोसिस गरिरहेका छौँ। पूर्णता दिन टाइम लाग्ला, तर हामी सफा कसरी हुने, मन मस्तिष्क र दिमागलाई कसरी सफा बनाउने भन्नेतिर हामी लागिरहेका छौँ। र देशमा अब आन्दोलन गर्नुपर्छ त सफाइ आन्दोलन नै हो। हामी अरू हेर्नु टायर बाँध्नु पर्यो भने, यो दल र ऊ दलका विरुद्धमा उत्रिनु पर्यो भने हामीले कसैलाई आह्वान गर्नै पर्दैन, सबैजना आफै उत्रिनुहुन्छ। तर हामी सफाइको लागि आउनुहोस्, जुटौँ, एकजुट भएर लागौँ, तपाईँ पनि सुध्रिनुहोस्, म पनि सुध्रिन्छु भन्दाखेरि कोहीले पनि सहमत जनाउनुहुन्न। हामी देशका विभिन्न जिल्लाहरूमा गयौँ सरसफाइ आन्दोलनलाई लिएर, तर त्यहाँ पनि हामीले अर्काको घर अगाडिको फोहोर टिप्दै हिँड्यौँ, अर्काको मानसिकता सफा गर्नुपर्छ भन्दै हिँड्यौँ, तर मान्छेहरू बसेर हाँसिरहनु भयो, हेरिरहनु भयो, धेरैले त सहयोग पनि गर्नुभयो र सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र जो सफा हुन कोसिस गरिरहनु भएको छ उहाँहरूलाई पनि सफा हुन, पूर्ण रूपमा सफा हुन पनि अनुरोध गर्न चाहन्छु। र यहाँ अघिदेखि ऋषि धमला दाइले टाइम हेरिरहनु भएको छ, पिएमजी आउनु भएन, आउनु भएन, कति अतालिनु भएको, उहाँको पिएम नआए पनि मेरो पिएम चाहिँ आउनु भएको छ, मेरो पिएमै आउनुहुन्छ। भन्नुहोस्, जनता जान्न चाहन्छ देशमा पुनर्निर्माण कहिलेबाट सुरु हुन्छ?
धन्यवाद दुर्विषयकी बुढी। देशमा पुनर्निर्माण कहिलेबाट सुरु हुन्छ भन्नु खोजे होइन, देशमा पुनर्निर्माण सुरु भएको दिनबाट, जुन दिनमा सुरु हुन्छ त्यहीबाट स्टार्ट हुन्छ।
सुरु भएको दिनबाट भनेपछि त अनि कहिलेबाट सुरु हुन्छ? एक डेढ वर्षपछि हो कि?
एक डेढ वर्ष पछाडि त सिद्धिन्छ।
के सकिन्छ बाजे?
बजेट होइन कहाँ हुन्छ? हामी त द्रुत गतिमा अगाडि बढेका छौँ, त्यही भएर चाइनासँग रेलको पनि सम्झौता भएको छैन भन्ने कुरो थाहा छ भन्ने कुरो थाहा छैन केही हामीलाई। द्रुत गतिमा अगाडि बढ्छ।
हुन्छ द्रुत गतिमा। म कछुवाको चाल जसरी हिँडिरहेको देख्छु, त्यस्तो चालले काम सकिन्छ?
होइन, यिनी त नयाँ शक्तितिर लागिदियो क्या, कुरा त कर कर काम सिद्ध। धमलाजीसँगै सबै पत्रकारिता थालिएको थियो कि क्या हो? यिनले पनि कृष्ण प्रसाद भट्टराईजीको धमलाजी इन्टरभ्यू लिन जाँदा सँगै गएको हुनुपर्छ यिनी पनि। अब यिनीहरूलाई कछुवा र खरायोको कथा थाहा छैन कि क्या हो? कछुवा र खरायोको कथामा सबभन्दा पहिला दौडमा त्यो बिन्दुमा को पहिला पुग्छ भन्नु त? कछुवा पुग्छ कि खरायो? होइन, सबै पढे लेखेकै आउनु भएको जस्तो लागेको छ। पाठ्यक्रम त हेरेको छैन क्या, सबै चाहिँ चिट गरेर हो। मोहन वैद्य पनि आउनु भएको छ, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य, म आफै स्वागत गरिरहेको छु उहाँलाई पनि। जोरदार तालीका साथ स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। बिचमा प्रहसन रोक्न नमिल्ने भएको कारणले धन्यवाद। कुरो बल्ल नै बुझ्नु भएको छ, पढे लेखेका मान्छेले बुझ्छन् पनि। कछुवा र खरायोको दौडमा अन्त्यमा दौड जित कछुवाले नै कोही बेला उद्घाटनमा के चुर्ना परेको छु क्या हो, यता यता आउनुहुन्छ। अनि कोही बेला दक्षिण, कोही बेला उत्तर, कोही बेला उद्घाटनमा जानु पर्यो, कोही बेला समापनमा। आजबाट स्पिडले काम गर्छु भनेर योजना बनाएको थिएँ। आज पनि रिपोर्टर्स क्लबको यो कार्यक्रममा आउनु पर्यो, यतै समय बर्बाद भयो। नआऊ भनेदेखि उहाँले हमला गर्ला भन्ने डर हुन्छ, क्यामेरा नै बुथ क्याप्चर गर्नुहुन्छ उहाँले, त्यस्तो हरामी मान्छे। त्यो भएको कारणले गर्दाखेरि विशेष शुभकामना धन्यवाद दिन चाहन्छु। उहाँ अत्यन्तै सशक्त, अत्यन्तै स्पिडको व्यक्तित्व, कलाकारहरूलाई विशेष गरी हामीलाई पनि अत्यन्तै माया गर्ने व्यक्तित्व ऋषि धमलाजीको नाममा पनि एकताल जोरदार ताली पड्काइदिउँ। र यसलाई हाँसोलाई हाँसोको रूपमा र मजाकलाई मजाकको रूपमा मात्रै लिइदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।